कार्यकर्ताहरू समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ, एकमा आत्मालोचना गऱ्यौँ हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
पार्टीलाई विघटन गऱ्यौँ, केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा, युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हटली यो 2-3 महिना छलफल गर्छौँ। सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व साथ हामी प्रतिस्पर्धा गरेर सबैलाई अपिल गर्छौँ।
ए, नयाँ नेतृत्व।
कमरेड प्रचण्ड
विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेद्वार नै हुनुहुन्न, उम्मेद्वार हुनुहुन्न।
नयाँ नेतृत्व आउँछ। कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ।